काङ्ग्रेसको मान्छे छ, शक्तिशाली नेता छ, कुनै पनि भ्रष्टाचारको कुनै पनि कुरासँग जोडिएको छ भने जसरी एउटा आम नागरिकलाई भ्रष्टाचार वा अरू कुनै पनि गरेको गलत विषयका सन्दर्भमा जे सजाय हुन्छ उसलाई पनि त्यही सजाय त्यसरी नै प्राप्त गर्नुपर्छ। जति पनि काण्डहरू नेपाली जनताले अहिले सुनेका जति पनि काण्ड छन्, त्यो चाहे व्हाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, काण्ड भनेर भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भने, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने, यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, ठिक छ, हामीलाई विश्वास छ, अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने र यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बहालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्। हामीले त्यो बनाउने गरिकन काम गर्ने हो, हामीले काम यहाँभित्र गर्ने हो। हामी अहिले सरकारमा छौँ। नेपाली कङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो। विधिको शासनको त्यसको सामान्य व्याख्या भनेको कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन राजालाई लाग्दैन थियो, त्यही भएर राष्ट्रपति ल्याएको, सिम्पल कुरा छ। राष्ट्रपतिले कानुनभन्दा माथि हुनुहुन्न, राष्ट्रपतिलाई पनि कानुन लाग्छ, हामी सबैलाई कानुन लाग्छ, सांसदलाई लाग्दैन, पार्टीको नेतालाई लाग्दैन। काङ्ग्रेस भयो भनेर कोही कानुनभन्दा माथि हुन्छ? कोही काङ्ग्रेसको मान्छे छ, शक्तिशाली नेता छ, कुनै पनि भ्रष्टाचारको कुनै पनि कुरासँग जोडिएको छ भने जसरी एउटा आम नागरिकलाई भ्रष्टाचार वा अरू कुनै पनि गरेको गलत विषयका सन्दर्भमा जे सजाय हुन्छ उसलाई पनि त्यही सजाय त्यसरी नै प्राप्त गर्नुपर्छ। हामी कोही दौडेर जुलुस निकाल्न जाँदैनौँ। म त यही मञ्चबाट आग्रह गर्छु, प्रधानमन्त्रीले अहिले हाम्रो सहयोगमा बन्नुभएको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको सबभन्दा ठुलो कमिटमेन्ट के कुरामा चाहिएको छ भने कुनै पनि मन्त्री कुनै पनि काण्डमा कुनै पनि गलत काममा अहिले भइरहेको मन्त्रीले कुनै आफ्नो मन्त्री पदको दुरुपयोग गरेर कुनै गलत काम गर्छ भने मिनट त्यो काङ्ग्रेसको होस् कि एमाले होस् कि त्यहाँ भएको मन्त्रीलाई बर्खास्त गर्न सक्यो भने मात्रै त्यो बेलामा बल्ल त्यतिखेर बल्ल अनि सरकारले म शुद्धिकरणको बाटोमा लायो भन्ने कुराको अर्थ रहन्छ। यो विषयहरूमा तपाईँ हामीले काम गर्नुपर्नेछ, हामीले गर्ने हो। अहिले हाम्रो छलफलहरू यतातिर केन्द्रित गरौँ, हामी यो यतातिर छलफल केन्द्रित गऱ्यौँ भने बल्ल अनि हामीले बाहिरको साथीहरूलाई भन्न सक्छौँ कि हो गल्ती भएको छ, गति ठिक छैन, मति ठिक छैन, तर हामी छौँ नि त, हामी कहाँ गएका छौँ? तपाईँहरू जस्तो प्रजातन्त्र सेनानीले भन्ने हो नि, हामीले हुर्काएका केटाकेटीहरू छन्, जिम्मा दिएका छौँ, तिनले गर्छन्, हामी गराएर छाड्छौँ। यो बोली पनि आउनु पर्यो, अब यो भरोसा पनि आउनु पर्यो। सबभन्दा ठुलो भरोसा नेपाली कङ्ग्रेस पार्टीमाथि राख्नु पर्यो। हामीले पार्टीभित्र हाम्रो अधिवेशनका धेरै छलफलहरू भए, छोडिदिउँ, मैले आग्रह गरिरहेको छु सबै नेताहरूलाई, अब यो 2 4 5 6 महिना छोडिदिउँ, अहिले अधिवेशन हुन्छ, आफ्नो बाटोमा जान्छ। अधिवेशन भनेको के हो? तपाईँ र म प्रतिस्पर्धा गर्ने न हो न, जित्ने हार्नेको हामी भित्रकै मान्छे त हो नि। यसलाई कति ठुलो विषय बनाएको हामीले, यसलाई अलि पर सारौँ कि प्रत्येक प्रजातन्त्र सेनानीले नेपाली समाज 2081 सालमा पनि आज नयाँ भनेर आउने कोही राजनीतिक दल आउला, नयाँ भनेर आउने कोही व्यक्ति आउला, जोसुकै आउला, नेपालमा चमत्कार गर्छु भनेर आयो भने पनि यही विचारलाई यसलाई समातेर योभन्दा अर्को विकल्प छैन भनेर आउने बाहेक निर्विकल्प यो यसको कुनै विकल्प छैन भनेर भन्ने भन्दा बाहेक अर्को बाटो छैन भनेर भन्ने ठाउँमा पुर्याएको आज विचारको यो आन्दोलनलाई यो ठाउँसम्म पुर्याउने कुरामा मेरो पनि ठुलो योगदान छ, मेरो असाध्यै ठुलो योगदान छ, मेरो जीवन सार्थक भएको छ। मैले ठुलो नेपाली समाजलाई, नेपाली राष्ट्रलाई, नेपाली काङ्ग्रेसलाई योगदान दिएको छु भन्ने कुराको गौरव प्रजातन्त्र सेनानीले गर्नै पर्छ। होइन भने हाम्रो कथा कस्तो हुने भयो? नातिले वा नातिनीले हजुरबालाई बसेर घरमा तपाईँलाई सोध्दै गर्दा, एउटा प्रजातन्त्र सेनानीले सोध्दै गर्दा आफ्नो कथा बडो गौरवको साथ बताउने भयो, जेल गएको कुरा बताउने भयो, लडेको कुरा बताउने भयो, तर अन्तिम प्याराग्राफमा गएर के बताउने भयो भने तर यो सबै कुरा व्यर्थ गयो नानी, के भयो त आखिर, के पाएँ त मैले, सबै कुरा गुम्यो भनेर भनिसकेपछि अनि को आउँछ? नयाँ मान्छे किन जोडिन्छ? मैले ती पीडाहरू छैनन् भनेको होइन, ती कथा ती व्यथाहरू छैनन् भन्ने मेरो पटक्कै कुरा होइन, छन् नै, त्यसमा काम गर्नै पर्छ। गल्ती भएकै छन्, सयौँ भएका छन्।
त्यसलाई सच्याउनै पर्छ पार्टी सङ्गठन निर्माणका सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा। तर मेरो आग्रह छ, यस्तो पनि अवस्था नबनाऊ कि यो कोठाभित्र पछाडिको लहरमा बसिरहेको एउटा नौजवानलाई अगाडि बसिरहेका सबै पाका, अगाडि बसिरहेका नगेन्द्र दाईदेखि सारा सब हेर्दै गर्दा यत्रो वर्ष दिएको जीवन दिएको व्यर्थ भएछ कि भन्ने उसलाई लाग्यो भने कोही पनि आउँदैन। व्यर्थ भएको छैन। मौका जिम्मेवारी प्राप्त गर्ने, राजकीय जिम्मेवारी प्राप्त गर्ने कुराहरू भनेका ती सीमितै हुन्छन्। मैसँग नेपाल विद्यार्थीसँग काम गरेको मान्छे हजारौँको सङ्ख्यामा थिए नि त। त्यो मध्ये म केही केही मान्छे मात्र, मैले कोही सांसद भएका छ, कति नै हुन्छ र सीमित नै हुन्छ। तर त्यो न्यायोचित ढङ्गले होस्, त्यो न्यायोचित ढङ्गले होस्, त्यहाँभित्र कसैलाई काखा कसैलाई पाखा नहोस्, त्यहाँ आग्रह नहोस्, विभेद नहोस् भन्ने कुरा न हो, त्यो एकदम ठिक हो, यसमा हामीले काम गर्नै पर्छ। तर त्यसलाई मात्रै मानक बनायौँ भने चाहिँ हामीहरू ठिक ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। तिनवटा खालको प्रवृत्ति देखिन्छ पार्टीभित्र यो यस्तो सन्दर्भमा छलफल गर्दाखेरि। एउटा, हामीले यति धेरै गरेर आइसक्यौँ, अब हामीलाई कसैले प्रश्न गर्यो, हामीलाई कसैले केही कुराहरू भन्यो, नेपालमा अहिले ठिकठाक भएको छैन भनेर भन्यो भने हामी त्यसलाई उत्तर कसरी दिन्छौँ भने, यति धेरै हामीले गरेर आएको, हामी अहिले पनि गरिरहेका छौँ, हामी अहिले ठाउँमा छौँ, हामी छौँ, त्यस कारणले गर्दाखेरि सब ठिकठाक छ। त्यो आत्मश्लाघा हो, अर्थात् त्यो आत्मप्रशंसा। अर्को प्रवृत्ति के देखिन्छ भने सबै कुरा सकियो, सबै कुरा बिग्रियो, यहाँ मञ्चभित्र हामी बसेको छौँ, काङ्ग्रेसको मञ्चमा हुन्छौँ, यसरी बोल्छौँ, यसरी राख्छौँ, यसरी कुरा गर्छौँ कि कस्तो अवस्था लाग्छ बाहिरबाट आउने मान्छेलाई सुनेर, को मान्छे हो नि, सबै बसेर आफ्नो घर परिवार आफ्नो बा आमा सबै खत्तम भनेर कुराकानी गरिरहेछन्, अनि एउटाले भनिरहेको छ, सबैले ताली बजाइरहेछन्, सबै मिलेर हो हामी त खत्तम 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 भनिरहेछन् भनेर सुन्ने जस्तो अवस्था हुन्छ। यो आत्मनिन्दा हो कि आत्मश्लाघा छ कि आत्मनिन्दा छ, कि हामी यति धेरै रक्षात्मक भएका छौँ। यो तिनटै प्रवृत्ति हाम्रा निम्ति घातक छ। त्यसो मलाई लागेको के हो भन्दा, के गर्न उपयुक्त होला भन्दा, हामी नेपाली कङ्ग्रेसको विचारधारा तपाईँहरूका केटाकेटी हौँ हामी, तपाईँहरूले जन्माएको हुर्काएको शिक्षित गरेका मानिसहरू हामी, तपाईँहरूले हुर्काएको मानिसहरू आज हामी इमान्दारितापूर्वक यो देश चलाउन सक्छौँ भन्ने विश्वास राखेर नडगमगाई हिँडिरहेका छौँ। तपाईँहरूले हामीलाई देखेर पनि कतिपय कुराहरूमा यी हामीले बनाएका मानिसहरू नि, हामीले सिकाएको यिनलाई, हामीले पढाएको यिनलाई, हामीले बलियो बनाएको यिनलाई, हामीले लड्न सिकाएको यिनलाई भन्ने कुरामा पनि कतिपय ठाउँमा गौरव गर्नै पर्छ, कतिपय ठाउँमा सन्तोष मान्नुपर्छ। त्यो सँगसँगै तपाईँहरूले फेरि हामीले गल्ती गर्दा गर्दा हाम्रो कान पनि तपाईँहरूले समेट्नुपर्छ। तपाईँहरूले हाम्रो कान समात्ने तपाईँहरूसँग अधिकार छ, हामीलाई उठबस गराउने तपाईँहरूसँग अधिकार छ, हामीलाई सजाय दिने तपाईँहरूसँग अधिकार छ, तपाईँहरूको हक पनि सँगसँगै छ। मलाई लाग्छ यो हामी केही कुरा यसको आशय के हो भने हामी केही कुरामा एकदम ठिकठाक छौँ, केही कुरामा हामी चुकेकै छौँ। ठिकठाक भएको कुरामा गौरव गरौँ, चुकेको कुरालाई सच्याएर जाउँ। नेपाली समाजमा आजभोलि हामी के भन्छौँ बोलीचाली यसै गरिकन भने हामी व्यापक रूपमा निराशा छ भनेर भन्छौँ। म पनि कतिपय ठाउँमा यो कुरा भन्थेँ। अहिले पछिल्लो समय मलाई के लाग्यो भने यो निराशा छ निराशा छ भन्दै गर्दा हामीले त के गर्न थालेछौँ थाहा नपाइकन भने निराशाको मात्रै व्यापार गर्छु भनेर आएको मान्छेहरूलाई यति मद्दत पुर्याउन थालेछौँ। उसले भनि नै के रहेको छ भने सबै कुरा बर्बाद छ, सबै कुरा सकिएको छ भनेर भन्यो। पहिला हामीले पनि हो हो भन्यौँ, निराशा निराशाको व्यापार गर्ने मान्छेहरूलाई हामीले थप मद्दत पुर्यायौँ। उसले भन्दा भन्दा के भन्दै गयो निराशाको व्यापार गर्नेले, यो समाज यहाँसम्म पुर्याएकै कसले हो भन्दै गर्दाखेरि अहिले जीवितलाई मात्र भनेन, हाम्रो प्रातःस्मरणीय नेतालाई पनि भन्न थाल्यो, प्रजातन्त्रको आन्दोलनलाई भन्न थाल्यो। यो 30 वर्ष पञ्चायतको 30 वर्ष सुन्दर समय थियो, प्रजातन्त्र 46 देश बिग्रेकै 46 सालपछि भन्न थाल्यो। त्यो ठाउँसम्म पुग्ने अवस्था पनि बन्ने गयो। यहाँनिर पनि हामीले रोक्नुपर्नेछ र हामीले बुझ्नुपर्नेछ भन्ने मलाई भन्ने लाग्छ कि नेपाली समाजले हामीले के भनिरहेको छ भने नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा म अँध्यारोबाट उज्यालोतर्फ आएँ। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा मैले अधिकार पाएँ। दलितले भनिरहेको छ, महिलाले भनिरहेको छ, मधेसीले भनिरहेको छ, थारूले भनिरहेको छ, सबैले भनिरहेका छ, तिम्रो कारणले मैले अधिकार पाएँ, तिम्रो कारणले हामी सबैले, सबै जात जाति भाषा भाषीले राजनीतिक अधिकार पाएँ, तिमीलाई यो मानेमा धन्यवाद छ। तर म तृप्त छैन। नेपाली समाज निराश होइन। उसले के भनिरहेको छ भने म अतृप्त छु, म असन्तुष्ट छु, किनकि जति दियो जति भयो यसले मलाई पुगेन, मलाई राजनीतिक अधिकारले मात्र पुगेन, अब मलाई सांस्कृतिक सामाजिक अधिकारले मात्र पुगेन, मलाई विकास हेर्नु छ, मेरो जीवनमा योभन्दा बढी मेरो जीवनस्तर उठेको मलाई हेर्नु छ। अर्थात् ऊ केसँग असन्तुष्ट छ?
ऊ हाम्रो विकासको गतिसँग असन्तुष्ट छ, ऊ हाम्रो परिवर्तनको गतिसँग असन्तुष्ट छ। यो असन्तुष्टिलाई हामीले बुझ्न सक्नुपर्छ, यो अतृप्तिलाई हामीले बुझ्न सक्नुपर्छ र यसमा हामीले सम्बोधन गर्न सक्नुपर्छ। यसका निम्ति अहिले हामीले जिम्मेवारी पाएका छौँ। हामी अहिले सरकारमा छौँ। म पार्टीका सबै साथीहरूलाई भनिरहेको छु, अरू सबैले भन्न पाए पनि काङ्ग्रेसले भन्न पाउँदैन। हामीले 2084मा यो गर्छौँ त्यो गर्छौँ हामीले भन्न पाउँदैनौँ। आज नेपालको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, सङ्घमा हामी, प्रदेशमा हामी, स्थानीय सरकारमा हामी, सबतिर ओल्टाइ पल्टाइ गर्ने सरकार हामी, जिम्मा हामीले लिने, अनि देशमा यो भएन त्यो भएन भनेर भन्ने हामीले गनगन गरिराख्नु पनि पाउँदैन। वा 84मा आएपछि यो गर्छौँ पनि भन्न पाउँदैन। हामी त अहिले छौँ नि त, अहिले जिम्मा लिइरहेका छौँ। अहिले जिम्मा लिइरहेका छौँ भने हामीले अहिले गर्नुपर्नेछ। अहिले गर्ने भनेको कहिले? अहिले 81 सालमा। ल 84सम्मको हिसाब किताब गर्ने भने 3 वर्ष हुन्छ। नेपालमा सर्वाधिक सफल भनेर हामीले आर्थिक सामाजिक कार्यक्रमको हिसाबले सर्वाधिक सफल कसको सरकारलाई मान्छौँ? जननायक बीपी कोइरालाको सरकारलाई। कति महिना काम गरेको? 18 महिना। नेपालको आज हामी नेपालीहरू यी सबै अप्ठ्यारोका बावजुद पनि जुन जीवनस्तरमा छौँ यसको सबभन्दा ठुलो श्रेय कसलाई जान्छ? गिरिजाप्रसाद कोइरालालाई, जसको सरकार कति वर्ष चल्यो? जम्मा 3 वर्ष। 3 वर्ष सरकार चलाएको, 18 महिना सरकार चलाएको, कृष्णप्रसाद भट्टराईले 1 वर्ष 1.5 वर्ष जम्मा सरकार चलाउँदै गर्दा दिएको संविधान हेर्नुहोस् त, नेपाली कङ्ग्रेसका नेताहरूले स्थापित गरेर आउनुभएको छ कि 1-1.5 वर्ष 2 वर्ष 3 वर्षको समय भनेको कम समय होइन। हामी यो पटक 3 वर्षको समय हामीले पाएका छौँ। यो 3 वर्षभित्र हामीले केही मानक स्थापित गर्नुपर्नेछ। जनता जेमा असन्तुष्ट छन् त्यो असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्नेछ। जनता केमा असन्तुष्ट छन्? मैले अघि पनि भने, खास गरिकन चाहिँ हाम्रो गतिसँग असन्तुष्ट छन्। हामी जुन एउटा नौजवानले के हेर्छ? त्यही छिमेकी देशमा जाओस्, उत्तर जाओस्, दक्षिण जाओस्, अझ पश्चिमतिर गयो भने त्यही कुनै एउटा काम सम्पन्न हुने कुराको लागि 1 घन्टा लाग्छ भने त्यही काम सम्पन्न हुन नेपालमा 1 वर्ष लाग्छ भने 1 घन्टा र 1 वर्ष बिचको जुन फासला छ त्यसलाई उसले बुझ्नै सकिरहेको छ, त्यसलाई उसले ग्रहणै गर्न सकिरहेको छ। किन लाग्छ? के कारणले गर्दाखेरि हो? हामी यसको सजिलो उत्तरहरू दिन्छौँ। कोहीले हामी कानुनको कारणले गर्दा भन्छौँ, त्यसो भए कानुन बनाउने ठाउँमा हामी छौँ, कानुन बदल्ने ठाउँमा हामी छौँ। हामीले गरेर देखाउन सक्नुपर्छ। यो 3 वर्षभित्रमा बीपी कोइरालाको पालामा जुन हामीले गन्छौँ नि, यो भयो यो भयो यो भयो भनेर भन्छौँ, वा गिरिजाप्रसादको पालामा जुन कुरा गन्छौँ, 84को चुनावमा जाने बेलासम्ममा हामीले 1 2 3 भनेर औँला भाँचेर गन्न पाउनुपर्छ, गन्न सक्नुपर्छ। हामीले यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ भनेर लोकल स्थानीय सरकार पनि त्यही हो। वडामा गएको साथीले पनि वडाका काङ्ग्रेसका मानिसलाई भन्ने मौका दिनुपर्छ, प्रदेशमा गएको साथीले पनि प्रदेशमा भन्ने मौका दिनुपर्छ, सङ्घमा हामीले जिम्मा लिएको हामीले भन्ने मौका दिनुपर्छ। अनि त्यसपछि बल्ल हामी हुने कुराको अर्थ रहन्छ। यो जिम्मा लिनुपर्नेछ काङ्ग्रेसले, जवाफदेहिताका साथमा हामीले आफ्नो शासनलाई अगाडि बढाउनु पर्नेछ। जनता खुसी नभएको एउटा कुरा गति हो भने अर्को खुसी नभएको कुरा मतिसँग पनि हो। गति किन ठिक छैन भन्दै गर्दा नेतृत्व गर्ने हामी, म नेतृत्व गर्ने भनेको फेरि मैले कुनै अमुक एकजना व्यक्ति भनेन, म पनि हो त्यसभित्र। नेतृत्व गर्नेको मति ठिक भएन, त्यस कारणले गर्दा गति ठिक भएन भन्ने उसलाई लागेको छ। मति ठिक नभएको कुरा केसँग जोडिएको छ? मति ठिक नभएको कुरा खास गरिकन चाहिँ भ्रष्टाचारसँग जोडिएको छ। आम नागरिकले के सोध्छ? भ्रष्टाचारकै कारणले गर्दा हामीले गति लिन सकेन, नभए हामीलाई विश्वास नगरेको हो र। यही राजनीतिक नेतृत्वले अपिल गर्दै गर्दाखेरि हजारौँ लाखौँ मान्छे सडकमा आएको होइन। हामीले नै अपिल गर्दै गर्दाखेरि हामीलाई हिजो घाउ चोट दिएको, त्यत्रो घाउ चोट दिएको, हाम्रा मानिसहरू मारेको, त्यो माओवादीसँग शान्ति सम्झौता गर्नुपर्छ भन्दै गर्दा आफ्नो परिवारको घाउ चोट पीडा बिर्सेर प्रभावित भएको परिवारकै मानिसहरूसँगै आन्दोलनमा आएको होइन र, विश्वास नगरेको होइन नि त। तर त्यही हामीहरूले आज किन ठिक ढङ्गले त्यही विकासका कुरा, परिवर्तनको कुरा गर्न सकिरहेका छैनौँ भन्दा भ्रष्टाचारले गर्दा हामीलाई भ्रष्टाचारले यसरी गाँज्यो कि हामी ठिक गति समात्न सकेनौँ भन्ने उसलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामीहरू छौँ, हामी त्यसलाई न्यून गर्ने कुरामा हामीले एउटा चमत्कार जसको ढङ्गबाट काम गर्यो भन्ने दिशातिर हामीले लिएर जानुपर्नेछ।